नेपाल सुपर लिगको तेस्रो संस्करणमा सम्झनलायक र बिर्सन पर्ने थुप्रै कुराहरू रहे। अहमद हिजाजीको 9 गोल, 18 मिनेट खेल ढिलो सुरु हुनु, खेलाडीको संस्कृति नहुनु र रातो कार्ड पाएर पनि पछि फिर्ता हुनु जस्ता कुराहरूले नेपाल सुपर लिग केही विवादित पनि भयो। तर तेस्रो संस्करणको लिगभरि जसरी दर्शकहरू रङ्गशाला पुग्न सकेनन्, त्यसले सिजनका धेरै खेलहरू भने खल्लो भएको छ।
ग्राउन्डमा आएर सपोर्ट गरिदिनुहोस्। खेललाई माया गर्ने मान्छेहरूको अझै आवश्यकता छ। क्रिकेटलाई जसरी माया गर्नुभएको छ, फुटबललाई पनि त्यसरी माया गरिदिनुहुन्छ भन्ने आशा छ। र नेक्स्ट सिजनमा अझै धेरै क्राउड, धेरै सपोर्ट होस्, राम्रो राम्रो खेलाडी ल्याउनुहोस्।
फर्स्ट सिजनमा आउँदा क्राउड अब एक किसिमले आउला भन्दा थियो, त्यो एक्सपेक्टेसन चाहिँ मिट गरेन। तर अब गेम प्लेको हिसाबले चाहिँ लगभग लगभग राम्रै हो। अब लेजेन्डरी रोबर्टो कार्लोस पनि अब आइपुग्नु भयो, गोइङ गुड। तर होम अवे नभइन्जेल अथवा अलिकति क्राउड पब्लिकसँग चाहिँ टच हुन नसकिकन एनएसएललाई सक्सेस मान्न चाहिँ अलिक सक्दैनौँ हामी।
पोखराका एक सदस्यले मैदानमै गएर अफिसियलमाथि हात उठाएको घटनाले नेपाली फुटबलमा अनुशासन संस्कृति अभाव रहेको प्रश्न पार्यो। यता मैदानमा वार्म अपकै समयमा सोसियल मिडिया इन्फ्लुएन्सरले अन्तर्वार्ता लिनु फुटबलको नियम विरुद्ध हो। कसिलो खेल तालिकाका कारण खेलाडीले प्रशस्त आराम पाएनन्। यद्यपि उपाधि जित्ने क्रममा ललितपुर भने अपराजित रह्यो। पोखराका आयुष घलानको प्रदर्शन सबैका लागि सम्झनलायक रह्यो। उनले यो सिजनमा धेरै समर्थक कमाए।